Hello guys, good morning, welcome to my new vlog. So म चाहिँ अहिले नेदरल्यान्डमा छु र आज चाहिँ हाम्रो सपिङ डे हो। यसो सपिङ हान्न जान लाग्छ। हेर्दै गर्नुहोस् भ्लगमा के हुन्छ। हामी चाहिँ अहिले बस कुरिरहेछौँ। बस चाहिँ हाम्रो आउनलाई अब 1 मिनट जति बाँकी छ होइन। यसो ट्याक्क बस आइसकेपछि जानुपर्ने हुन्छ। बस चाहिँ यही लेनबाट आउँछ, यो ट्रक आएको लेनबाट। अनि त्यसपछि सपिङ हान्नु जान्छ। यहाँ चाहिँ दिपक छ है। हेलो, ला लजाएर बसिरहेको छ दिपक चाहिँ। पुरा लजाएर बसिरहेको छ। अनुहार देखाउन यार एकछिन।
मेरो कट हान्यो।
कर हान्ने। सो गाइस, गाडी चाहिँ आइसकेको छ त्यहाँनिर। दिपक चाहिँ हङ गर्दैछ, हाँसिरहेको छ यहाँनिर। गाडी ल फेरि जाममा परिदिरहेको क्या। अब तपाईँहरूलाई देखाउने भन्ने बित्तिकै ट्याक्क आइसक्यो गाडी। हामीले चाहिँ यहाँनिर बटनमा थिच्यो भने चाहिँ यसो आँखा नदेख्ने मान्छेलाई चाहिँ यसरी बोलिदिन्छ, अब यस्तो भनिदिन्छ। गाडी चाहिँ आइसक्यो। ल अब उतैतिर गएर भेटौँला है। सो गाइज, हामी चाहिँ मार्टमा आइसक्यौँ ट्याक्क सपिङ हान्नको लागि। मार्ट चाहिँ यस्तो छ है। ट्याक्क लगाएर म तपाईँहरूलाई भित्रको ओभरभ्यू देखाइदिन्छु। ट्याक्क यस्तो छ होइन। सर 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 टट हिँड्नुपर्छ। हाम्रो बाहुन भाइ चाहिँ आइसक्यो होला। ओइ के होला त्यो? यहाँ चाहिँ मेसीको पनि एड छ है। मेसीको ठ्याक्क एडभर्टाइजमेन्ट छ होइन। लायोनल एन्ड्रेस मेसीको यहाँनिर ब्रान्डको ऊ पनि छ, हेर्न सक्नुहुन्छ। यस्तो छ। ठ्याक्क अल्बर्ट हो यो चाहिँ। अल्बर्ट चाहिँ यहाँको सबैभन्दा महँगो मार्ट हो। हामी चाहिँ प्रायः जस्तो डर्कमा हान्छौँ, नभए चाहिँ अब जतापट्टि डिस्काउन्ट लागिरहेको छ त्यतातिर गएर हान्छौँ सपिङ चाहिँ। अब एकछिन ट्याक्क लगाएर बाहुन भाइलाई कुर्नुपर्ने हुन्छ। कता गएर बसिरहेको होला त्यो। त्यही हो, अब त्यो आइसक्यो म भन्छ है। हाम्रो बाहुन भाइ चाहिँ हिरो भएर आइसक्यो होइन।
Behind the scene हो।
हिरो भएर ट्याक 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 लगाएर आइरहेको छ। अरा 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 ओ
यहाँ जाने हो कि उता जाने हो?
बाहुन भाइ, बट्टा बट्टा तिमीलाई गिफ्ट छ हेर त्यहाँ।
हँ?
त्यहाँ गिफ्ट छ हेर तिमीलाई। बट्टाले खोइ ब्याग खोइ त तिम्रो अनि
गोजीमा छ।
खोइ खोइ ब्याग। ए त्यस्तो झोला दिएर ए हेर न के के छ एकछिन। उसले चाहिँ हेर्दैछ। हामीले चाहिँ उसलाई यसो हामीसँग भएको सामान ल्याइदिएको थियौँ।
अनबक्सिङ हो।
चौचौ चौचौ के के छ यहाँ। बड्डा ट्याक्क
अझ पनि सब हाले हो।
अचार हेरेर खुसी हुँदैछ बड्डा चाहिँ ट्याक्क लगाएर।
नेदरल्यान्डको एक्सपिरियन्स कस्तो भयो तिमीलाई?
त्यो एक्सपिरियन्सको भ्लग हामीले एउटा पार्कमा बसेर बनाउनु पर्छ कि।
तिम्रो भ्लग हाल्न हो? हाल्ने हो कि खालि त्यतिकै पठाएर?
त्यसो अचार देखाएन, अचार खोइ त अनि अचार छ यार यस्तो।
यो के हो? ए चिनी।
चिनी हो क्या? तिमीले हलुवा बनाएर कहिले खुवाउने भाइ? हँ
हलुवा अब भोलि बिहान बनाउँछु।
पक्का?
पक्का।
यहाँ चाहिँ 2 तारिक अचार छ।
यो के हो?
चिकन चाहिँ नल्याइदियो क्या त्यो चिकनमा चाहिँ हामीले
यो के हो? आम हो? यो?
त्यो मुला चिकनमा चाहिँ हामीले बफ र चिकनको चम्चा एउटै युज गर्ने भनेर नल्याइदियो है।
ओके।
साँच्ची हो नि, विश्वास छैन नि।
साँच्ची हो। नै छैन मलाई।
ल बाहुन भाइ चाहिँ आएर उता नेपाली पारा देखाउनु लाग्यो त्यहाँ भित्रतिर पुसेर। दिपक चाहिँ हाँस्दैछ यतातिर, लजाउँदैछ दिपक चाहिँ। अन्त म उसले यसो झोला लिएर आएर चाहिँ के के सपिङ हान्ने तिमी आज?
म केही हाल्दिनँ, सब छ मसँग
हँ तिमीले भर्खर एकचोटि पहिला
प्राइमार्क।
कस्तो?
यहाँ प्राइस हेर्ने अनि त्यसो भुमरमा जाने, जहाँ सस्तो रहेछ त्यहीँ लिने रे।
उता सस्तो नभएपछि यहाँ आएर फेरि यहाँनिर किन्ने।
यो अन्त नेपाली पारा भने यो होइन। यहाँ चाहिँ यस्तरी राखिरहेको हुन्छ। यो चाहिँ हामी डर्कमा आएको।
त्यहाँ छ
के हो यो यार? यो ए यो के अरे लालमोहन होइन क्या यो,
लालमोहन।
ए होइन, यो चुकुन्दरलाई धोपानी भनेको के भन्छ?
रोटन बिट हो। हँ बिटरुट हो र चाहिँ यो चाहिँ होइन।
बिटरुट।
यो गोलभेडा चाहिँ तपाईँहरूको यहाँनिर प्राइस चाहिँ जस गोलभेडा यहाँ त्यति महँगो चाहिँ हुन्न।
यहाँ ऊ छ यार, आलु। यो हेर त, यो छ।
बाहुन भाइ के भन्नलाई के हो यो?
आलु पोखरा एउटा अँ 500 ग्राम 99 हो।
आलु पखरा हो यो? एउटा 500 ग्रामको। ओइ आलु पखरा हो यो? होइन होला,
किन होइन? हेर न, थुरुई मेन हाल न।
फेरि ट्राई हान्ने हो क्या यार 500 ग्राम? हँ
ए म त भाइ यहाँको सामान जबसम्म चाख्दैन तबसम्म किन्दैन।
ए उसले चाहिँ हामीले किन्ने रे, अनि उसले चाख्छ मिठो लाग्यो भने किन्छ, किन किन्दैन। हामीले चाहिँ अनि मिठो भएन भने खाए खाए नखाए खिचो। उसले चाहिँ खाएको खाइ गरिदिने हो। मिठो मिठो नमिठो चाहिँ पहिला हामीले किनिदिनु पर्ने रहेछ। ट्याक्क यहाँनिर यस्तो छ है, हेर्नु नि कलरफुल छ। यो चाहिँ म कहिल्यै खाँदा नि खाँदिनँ, मलाई मन नै पर्दैन। दिपक तरकारी हेर्दैछ यहाँनिर।
तरकारी आज के खाने?
हामी चाहिँ यो फर्सी खाँदा खाँदा मान्छे फर्सी जस्तो अनुहार भइसक्यो, तर अब चाहिँ फर्सी नखाने।
अफर लागेको मात्र किन कि मुजीहरू यस्तो जहाँमा रातो छ त्यो मात्र किन न।
तरकारी छैन।
के अरे है अफर लगाएर किन अरे?
जसमा रातो राखेको छ नि त्यो मात्र किन कि।
रातो टाइपबाट किन अरे, यस्तो फर्सिन रहेछ ट्याक्क लाएर। ल गाइस, अब चाहिँ हामी ट्याक्क चामल हेर्दैछौँ तिनजना मिलेर होइन, ट्याक्क लाएर।
Yes, guys, what's up, man? What the fuck, man?
उसले what the fuck भन्नु।
Fuck, fuck, man.
अस्ति हामीले 0.69 सेन्टमा यस्तो आलु 5 किलो किनेको थियौँ। अहिले एउटा केही 2.89
This shit, man. Fuck this
अलि आलुको अलि क्वालिटी डाउन
रहेछ भने चाहिँ महँगो रहेछ अहिले। के हो यो, सक्खरखण्ड होला सायद। आलु छ, प्याज छ।
कालो कालो दाल जस्तो लाग्यो।
ओइ टमेटो रहेछ, लिएर जाऊ प्युरी,
जहाँ दाजु मलाई मन परेन यो टमाटर। बास्ना वास्ता आउने, धेरै कलर मात्र आउने कि त्यसमा।
टमेटो प्युरी हो। अनि यो मिठो लाग्यो भने नि त, अनि यस्तो अफरमा आएर चाहिँ म्याङ्गो चटनी रहेछ, लिएर जाऊ यार।
टिक्का मसला भने कस्तो हो यार? यो गुलियो हुन्छ,
हो
म्याङ्गो चुट्नी रे।
गुलियो हुन्छ।
यो चाहिँ चुट भनेको।
के
हामी चाहिँ यहाँ पेमेन्ट हान्न लाग्छौँ। गयो ओइ कोइन देखाइदिनु, गरिबहरूको कोइन यस्तै छ है। ल तिलक भाइ एच एच ओइ ल ल कति युरो छ हेरौँ है त। अझै 1 युरो 50 सेन्ट, अझै 1 युरो बाँकी छ। 50 सेन्ट नै हालिदिउँ मैले। ल पैसा ट्याक्क ल क्युआर आयो। अब यो चाहिँ के हो, ड्रागन जुस छ, सर्पको के छ यो, सर्पको खानेकुराको ट्रप्सिक भन्ने फ्रुट हो यो, यसको फ्लेभरको। आज नयाँ ट्राई हानेर हो एकदम। चुच्चे रहेछ नाकै हुँदा हेर्दा थाहा हुने हो कि क्या हो बाहुनी, हो क्या हो बाहुन हो के त सरी के हो त अनि?
होइन, दलित हो म, दलित समुदायको मान्छे हो कि
के हो त डिओजी डन।
राउटे।
गाइस त्यही हो।
ओ यो माछा अन्डा लगाऊ।
साइकल यस्तो गेडा जस्तो
ओइ ओइ यो कति युरो यो?
माछाको अन्डा लगाऊ।
हजुर उसले त माछाको अन्डा खोज्दैछ यहाँ।
के खाने हो?
कहाँ माछाको अन्डा हो त मुला?
अनि के हो यो? माछा हो।
माछा त
माछामा हाल्ने गोलभेडा हो क्या मुला?
माछा सार्डिन छ।
ल है सार्डिनिस इन टोमेटिनस सस भनेको, टोमेटो सस भनेको क्या यो।
यो हो नि त यो
अनि माछामा टमाटो ससमा माछा हालेको भने यीहरूमा रोस्टेड रेड पर्क सिजनिङ ती लगायो सुकुटी।
सार्डिन छ भने माछा त के हो? यति मुजी।
सुकुटी
हामीले भर्खरै किनेको जुस चाहिँ अब बाहुन भाइले चाख्छ पहिला। सबभन्दा पहिला
सबभन्दा पहिला है
सबभन्दा पहिला उसले चाख्दैछ। कस्तो छ हामीलाई रिभ्यू दियो। भर्खरै 2 युरोको स्याट।
How's the taste?
कस्तो छ?
यो पाइनएप्पलमा,
पाइनएप्पल टप्सी फुड हो मुला, पाइनएप्पलवाला त हामीले नखाएको होइन, टप्सी फुड हो क्या, सर्पले खाने फ्रुट हो क्या।
यो पाइनएप्पल होइन, टप्सी भनेको के हो साँच्चै? होइन है मुला, यो हेर न, सबैले खाने के हो भने मिस खाएर हामीले टस्की हो।
फोटो हेर न मुला, टप्सी हिउँसी नभन भन्छ, हिउँसी नभन न है। त्यो काट्ने त लास्टको भाग काट्ने त
मिठो छ? ल ल भयो।
मिठो छ,
अन्त म पनि चाखेर रिभ्यू दिन्छु है।
ह्याप्पी खा जस्तो लाग्छ।
के मराइसालको झोल खाएको जस्तो रहेछ, के हो यस्तो यो? पैसा मात्रै खेर गयो अरे यसले त, 2 युरो खेर गयो अरे। ठिकै छ, ट्याङ्क जस्तै छ कि। ल तिमी ट्राई हान्ने। सो गाइज हामीले चाहिँ भर्खर एउटा फुटबल पिच पनि डिस्कभर गरेका छौँ। अस्ति देख्नु देखाएको थियौँ तर कता छ भनेर एकछिन कन्फ्युज भएको थियो। आज यसो डुल्दै आउँदाखेरि यहाँ फुटबल पिच पनि फेरि भेटायौँ हामीले चाहिँ। यता उतानिर पछाडिपट्टि एउटा फुटबल पिच थियो, त्यतातिर पनि खेल्ने गरेको थियौँ। अनि यसो फ्री भएको बेला अनि आज चाहिँ ठ्याक्कै यहाँनिर पनि भेटायौँ। अब चाहिँ केटाहरूलाई लिएर आएर यतातिर फ्री भएको बेला खेल्न चाहिँ ठ्याक्क ग्राउन्ड पनि भयो, सही छ। फ्री इन्ट्री रहेछ, खुसी लाग्यो खेल्न पाउने भयो। कहिलेकाहीँ अलिकति झ्याउ भने इन्जर्ड नहोस् त्यति हो। केटाहरू गफ हान्दैछ नि यहाँ।
यो
ए कस्तो लाग्यो फुटबल पिच?
एकदम खतरा छ होइन? त्यति मुजी
तिम्रो 7X ऊ छ अनि तिम्रो मुखमा कहाँ टाँसिन्छ?
नेपालमा भए यो होइन, अब घन्टाको 1000-1200 तिर्नु पर्थ्यो।
यहाँ चाहिँ जे होस् फ्रीमा छ।
फ्री हो।
नेदरल्यान्ड सरकारले जे होस् सबै स्पोर्टलाई प्रायोरिटी दिँदा चाहिँ खुसी लाग्यो। अलिकति झ्याउ भने चाहिँ स्टुडेन्टलाई 16 घन्टाभन्दा बढी काम हान्नु दिँदैन।
त्यही हो होइन
काम कस्तो छ तिमीलाई काम?
मेरो काम।
उसले त डेलिभरी नै हान्छ, हामी मात्रै हो अहिले बेरोजगार। डेलिभरी बोय हाम्रो ट्याक्क
त्यो यो त अरुण खड्का भन्ने होला त्यस्तो भनेको चाहिँ नभन्नु
हजुर
अरुण खड्का चाहिँ भनेन भन्नु।
सो गाइज, हामी चाहिँ भर्खरै भुमर गएर आएको। त्यहाँ चाहिँ केही डिस्काउन्ट केही भेटिएन। एउटा प्याज बोकेको छ बाहुन भाइले, मक्क परेको छ 2 युरोमा पायो भनेर। त्यही हो। यो चाहिँ परेवाहरू पनि त्यति मान्छेसँग डराउँदैन नि, त्यही मान्छेहरूले मार्दैनन्, कुट्दैनन्, केही गर्दैनन्, त्यही भएर। तिनजना चाहिँ अब फेरि अर्को ठाउँ जानु लाग्यो। केही डिस्काउन्टमा केही भेटिएन, दिपकले पैसा गर्दैछ त्यहाँ।
मलाई थोरै पैसा दियो।
यसमा थोरै मात्रै पैसा भयो अरे। तिलकले त्यहाँ गिफ्ट कार्ड हेर्दैछ, हामीले चाहिँ गिफ्ट कार्डहरू पनि यसो लिएर थियौँ। दिपकले यसमा बेट हाल्ने भन्यो, त्यही भएर। सो गाइज, हामीले सबै सपिङहरू हानिसक्यौँ। फेरि फर्केको डरमा सबै सपिङहरू भइसक्यो। यत्रो एक झोला सपिङ छ है। तिलक चाहिँ अब ट्याक्क स्क्यान हान्ने जानु लाग्छ, आराम छिटो ल। केटाहरू स्क्यान हान्दैछन् ट्याक्क लाएर। हामी चाहिँ हिँड्यो यताबाट। बाहुन दाइ, बाहुन दाइ, बाहुन दाइ मक्ख परेको छ। त्यो केटो म उता। बाहुन के छ खबर, के भन्नु छ आजको सपिङ के भन्नु छ? काममा जाने बेला भयो नि तिम्रो?
जाँदिनँ।
हो, जाऊँ अब त्यसो। यिनीहरू कन्ट्रोभर्सी भइरहेको छ, कसले के बोक्ने भनेर हेर्न चाहिँ सक्नुहुन्छ। एकछिन फाइट भयो भने त रमाइलो हुन्छ हेर्नलाई, भ्युज पनि आउँथ्यो। हेलो बाहुन, उसले जहाँ पनि एउटा किताब चाहिँ जहिले पनि उठाएकै हुन्छ, फ्रीको माल उसले किताब पनि छोड्दैन क्या, उसले यस्तो मान्छे हो क्या, त्यही भएर ऊ बाहुन हो क्या। उही ल बाहुन
यदि चाखाउनु अनि म पनि किन्छु मन परेपछि।
आउनु त त्यो बाहिर।
कहाँ बाहिर उता चाखाउनु मन मलाई यसो किनेर लान्छु न यो सामान।
तिम्रो घर यता जाने होइन? हो।
उही अब मैले भित्र गएर त्यो कोक ल्याएर अनि यही कुपनले स्क्यान गरेर बाहिर निस्किनु पाउँछ होला।
अँ
गरिहेर न। खुरापाती गाइदियो।
खुरापाती आइडिया चाहिँ हामीलाई सबले सिकाउने तिलकै बाहुन हो है। हामीले चाहिँ यस्तो खुरापाती दिमाग कहिले केही आउँदैन, सबै सिकाउने यो बाहुनले हो। पेप्सी खाने भने नि ल खाएर जाउँ।
अलौडा पनि छिर्ने,
पेप्सी पनि ट्राई हान्छ अरे बाहुनले। खै ल ट्राई हान।
अलौडा पनि छिर्ने, अलौडा पनि कहिले काहीँ त अफर लागेको हुन्छ खतरा।
यो चाहिँ सस्तोवालाको ड्रिङ्क आएर छ,
नाइ मलाई पिसाब चाहियो।
उसलाई चाहिँ पिसाब च्यापिरहेको छ ट्याक्क लगाएर। पिसाब च्याप
ए
कस्तो रहेछ? कोक जस्तै हो,
ठिकै छ। उयो पानी जस्तो छ क्या
ठिकै छ, जेरो सुगर भएको भए झन् राम्रो हुन्थ्यो,
विथ जेरो सुगर होइन घन्टा
सुगर जस्तो छ।
तर ठिकै छ नि, त्यस्तो नराम्रो छैन, कोक जस्तो छ।
कोक जस्तो छ।
हो।
रोक है, म लिएर आउँछु त्यस्तो।
कमन ट्राई हानौँ।
सुगरै जस्तो छ। ल्याऊ सिल्भरवाला लिएर आउनु।
बाहुन चाहिँ त्यहाँ यो मिठो लागेर अर्को लिन गइसक्यो होइन।
होइन सिल्भरवाला ल्याउ न। ल्याउ लिन आउनु। मलाई पिसाब चाहिएको।
ठिकै रहेछ, कोक जस्तै रहेछ। यति खाएर उसले पिसाबले च्यापेछ दिपकलाई चाहिँ पिसाब यति खाएर पिसाब। ल
नखाने।
नखाने भने झोलामा राख न। बाहुन भाइले चाहिँ बेबी प्याम्पर भनेर यस्तो झोला ल्याउँदो रहेछ। आज फक्कु सामान यस्तो यस्तो बुक सुक एउटा दुईवटा तिनवटा चारवटा बुक पाँचवटा छवटा छवटा आमामा सात आठवटा बुक चाहिँ के गर्छ हो? बाफ्रे बाफ, यत्रो बुक लिएर सबै माटभरि बुक उठाउँदै हिँडेको के गरे यो? कस्तिर होइन। बाहुन भाइ अब गइहाल्यो, पैसा ट्याक्क मिठ लाग्यो जुस भनेर। बाहुनले चाहिँ ट्याक्क आइसक्यो, ट्याक्क एउटा मक्क भएर उसले त आज फ्रीमा त होइन, कति 50 60 70 सेन्ट, 25 सेन्ट काटेर बोतलको। अब बोतल घर, अब स्कुल तिमीलाई स्कुलमा पानी खान घरतिर खाना नि बोतल नै भयो नि त।
25। खै कस्तो रहेछ सिल्भर?
उफ, अब उसले यता पनि ट्राई गर्नु लाग्छ, खै ट्राई हान्न त।
पिसाब च्यापिरहेको छैन।
यसपालि चाहिँ बाहुन भाइले फर्स्ट ट्राई हान्यो नि, दुईवटा ड्रिङ्क उसले फर्स्ट ट्राई हान्नु थियो।
हल्लाउँदै हल्लाउँदै ल्याइरहेको छ।
उसले डच पनि बोल्छ, बोलाइदेखाइदियो। सुलसुले बोल न, सुलसुले बोल न, सुलसुले कस्तो रहेछ अरे?
त्यस्तै रहेछ ल। त्यस्तै उस्तै रहेछ।
अँ उसलाई चाहिँ गुच्यापे भनेको कि उसले डचमा।
कस्तो रहेछ? सेम छ त।
तिमीभन्दा एक सेन्ट बढी तिरेँ यार मैले।
एक सेन्ट बढी?
94 सेन्ट गयो।
90 सेन्ट, 60 सेन्ट ल्याएको छ।
यहाँ हेर्ने हो कहाँको 94 सेन्टको थियो, 25 सेन्टको बोतल।
ए अनि बोतलको पो रहेछ त्यो, न त 60 सेन्ट त हो नि त।
94 सेन्टको बोतल थियो अनि 25 सेन्टको थियो, 119।
अनि जुस त 25 सेन्ट त रहेछ नि, बोतलको पो पैसा तिमीले किन तिरेको त? मैले जुस मात्रै ल्याउनु पर्दैन भाइ।
तर त्यस के भन्छ
चाइको कुरा गर्नु पर्छ। मैले 60 सेन्ट भन्ने त ल, जुस 60 सेन्ट मात्रै रहेछ नि ल।
प्लास्टिकमा हाल्नुपर्ने।
कहाँ 60 सेन्ट भयो टोटल? मैले कति तिरेँ थाहा छ?
कति?
119।
119 तिर्यो होइन?
अँ
भनेपछि 70 सेन्ट रहेछ हो।
त्यो तिमीले।
कस्तो 94 सेन्टको जुस हो, मुजी 25 सेन्टको बोतल भन्दा त, अनि टोटल 1.19 भयो त।
ए हो र, त्यसो भए त 96 युरोको 96 सेन्टको जुस रहेछ होइन त। 96 सेन्टको उसले जुस लिएर आएको छ। त्यही खुसीमा अब आज उसले घरतिर सबलाई सुनाउनु लाग्छ आज मैले 91.19 युरोको। ओ यहाँ आएर किनेर मोबाइल रे उसले यहाँ आएर ठ्याक्क कति युरोमा अरे?
85।
85 युरोमा उसले चाहिँ मोबाइल नै झ्याप हानिसक्यो। उसको गर्लफ्रेन्ड सर्लफ्रेन्ड अब प्राइभेसी होला होइन। ल ट्याक्क लाएर ल बाई भन्दै तिमी घर जानु।
हो, बाई गाइज।
अब के भन्नु छ लास्ट? तिम्रो त यही हो नि त लास्ट अब आजको लागि त।
Yeah, see you guys.
आजको लागि In next video.
Netherlands नआउनु, विदेश भनेको सजिलो छैन, गाह्रो हुन्छ।
आजको भिडियोको लागि यति नै हो नि त। आउट्रो भनिदेऊ न, आउट्रो भनिदेऊ नि तिम्रो लागि।
के भन्यो?
आजको भिडियोको लागि यति नै, पछि भेटौँला भन न।
आजको लागि यति नै guys. See you, like, share, subscribe. Yeah.
ल बाई, अब हामी चाहिँ घर गएर भेटौँला। ल बाई दिपक। सो गाइस, मैले दिउँसोको सबै कामहरू सकाएर अब होमवर्क सब्मिट हान्नुपर्ने छ भोलि। अब त्यो होमवर्कहरू गर्दैछु, भोलि फाइनल डेडलाइन छ। यसो होमवर्कहरू हान्दैछु, एउटामा यसो सब्जेक्ट लागेर तना भएको छ, र यसो होमवर्क हान्दैछु। तपाईँहरू हाम्रो रुम हेर्न सक्नुहुन्छ, यस्तो छ हाम्रो रुम चाहिँ। 1200 युरोको रुम हो। 2 लाख मन 2 लाख तिर्नुपर्छ दुईजनाले, झ्याउ छ जिन्दगी चाहिँ। हेर्नु पछाडि खाटहरू हेर्न सक्नुहुन्छ। त्यही हो, अब भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, के छ प्रतिक्रिया यसो कमेन्ट गर्नु होला, मन पऱ्यो भने सेयर हान्नु होला। ल हस्, धन्यवाद।